Okay, good evening everyone. मेरो नाम चाहिँ निशा काफ्ले अनि मेरो आजको प्रोजेक्टको टपिक चाहिँ काठमाडौँ वेदर ड्यासबोर्ड हो। मैले यो प्रोजेक्टमा चाहिँ 1982देखि 2023सम्मको 42 इयर्सको डेली वेदर डेटालाई एनालाइज गरेकी छु। अनि यो चाहिँ नासा पावर डेटाबाट लिएको रियल वर्ल्ड क्लाइमेट डेटा हो, डेटा सेट हो, जुन चाहिँ क्यागलबाट मैले इन्सर्ट गरेको छु होइन। अनि नर्मली चाहिँ हामीले वेदर भनेको आजको टेम्परेचर कति छ अनि आज पानी पर्छ कि पर्दैन भन्ने मात्र बुझ्छौँ होइन, त्यति मात्र हेर्छौँ। तर यो प्रोजेक्टमा चाहिँ मैले 42 इयर्सको डेटालाई एनालाइज गरेर काठमाडौँको क्लाइमेटको प्याटर्न, सिजनल चेन्ज र एक्सट्रिम इयर्सहरू आइडेन्टिफाई गर्न खोजिरहेको छु। अब हामीले डेटा सेट किन भिजुअलाइज गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब हामीले सिएसभी फाइलहरूमा र नम्बरहरू डेटा सेटको एकदम धेरै र नम्बरहरू देख्छौँ, जसलाई चाहिँ हामीले एकदम बुझ्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ। सो हामीले भिजुअलाइज गऱ्यो भने चाहिँ राम्रोसँग बुझ्न सक्छौँ, एनालाइज गर्न सक्छौँ प्रत्येक इयर्सको डेटा। यदि त्यो 42 इयर्स मात्र नभएर 50 इयर्सको भयो भने पनि राम्रोसँग भिजुअलाइज गर्न सक्छौँ यदि हामीले ग्राफहरू, चार्टहरू युज गऱ्यौँ भने। नेक्स्ट छ about the data set and objectives. Means अब यो डेटा सेटमा चाहिँ मैले 15,340 डेली रेकर्ड्सहरू चाहिँ राखेको छु होइन। यसमा चाहिँ अब temperature, rainfall, humidity, pressure, wind speed जस्तो 5वटा इम्पोर्टेन्ट वेदर भेरिएबल्सहरू चाहिँ छन्। अनि सबैभन्दा पहिला चाहिँ मैले डेटा सेटहरूलाई क्लिन गरेँ अनि डुप्लिकेट डेटाहरू छ कि छैन भनेर चेक गरेँ। फर्चुनेटली चाहिँ हाम्रो डेटा सेट एकदम क्लिन नै थियो। अनि डेटाबाट चाहिँ इयर र मन्थलाई निकालेर त्यसलाई एनालाइज गर्नको लागि चाहिँ प्रिपेयर गरेँ। अनि यो प्रोजेक्टको मेन अब्जेक्टिभ भनेको चाहिँ काठमाडौँको वेदरमा लङ टर्म ट्रेन्ड अनि सिजनल प्याटर्न र कुन इयर अनयुजल थियो, कुन इयर बढी टेम्परेचर मिन्स टेम्परेचर रेनफल हेर्दा कुन इयर बढी थियो अनि कुन इयर कम थियो भनेर एनालाइज गर्न सकियोस्, बुझ्न सकियोस् भनेर बनाउनु हो। अनि नेक्स्ट चाहिँ अब हामीले हरेक भेरिएबललाई चाहिँ इन्डिभिजुअली भिजुअलाइज गर्दै जान्छौँ, डिस्क्राइब गर्दै जान्छौँ। हरेक इयरको एभरेज टेम्परेचर देखिएको छ। यसरी हामीले राम्रोसँग भिजुअलाइज नै गर्न सक्यो होइन। इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले भिजुअलाइज गर्दाखेरि के पत्ता लगायो भने चाहिँ 1982देखि 2023सम्म आउँदाखेरि हाम्रो एकदम हटेस्ट इयर भनेर चाहिँ 1999 रहेको रहेछ होइन, जसमा चाहिँ 20.1 degree Celsius average temperature देखिएको छ। अनि अर्को एनालाइज गर्दा कोल्डेस्ट इयर चाहिँ 2020-20मा रहेको छ, जसमा चाहिँ 18.37 डिग्री सेल्सियसको एभरेज टेम्परेचर देखिएको छ। अब हामीले यसलाई ग्राफमा पनि राम्रोसँग हेर्न सक्छौँ, भिजुअलाइज गर्न सक्छौँ। टपमा पिक लेभलमा चाहिँ छ, 1999 चाहिँ पिक लेभलमा छ भने 2020-20 चाहिँ एकदम लोएस्ट लेभलमा कोल्डेस्ट इयर भनेर राखिएको छ होइन। अनि नेक्स्ट चाहिँ एक्सट्रिम टेम्परेचर बाई इयर। अब यो किन गऱ्यौँ त भन्दाखेरि चाहिँ अब एभरेज टेम्परेचरले गर्न नसक्नु पनि सक्छौँ होइन। सो यसैले चाहिँ मैले इयरली हाइएस्ट र लोएस्ट टेम्परेचर पनि कम्पेयर गरेको छु होइन। अब यो ग्राफ हेर्दा चाहिँ इयरमा म्याक्सिमम र मिनिमम, माथि चाहिँ म्याक्सिमम भयो अनि मिनिमम टेम्परेचरको ग्याप पनि अलमोस्ट सिमिलर नै छ। अब यहाँ हेर्दा अब एकदम धेरै म्याक्सिमम टेम्परेचर पनि एकदम धेरै बढी र एकदम कम पनि भएको देखिन्न। कुनै कुनै इयरमा चाहिँ कम छ अनि कुनै इयरमा चाहिँ बढी छ, तर एकदम ड्रास्टिक चेन्ज चाहिँ हामीले देख्न सकेको छैनौँ होइन। सो 30 to 35 degree Celsius बिचको टेम्परेचर एकदम चेन्जेस पनि होइन, एकदम बढी स्टेबल पनि होइन। यसबाट चाहिँ हामीले यो म्याक्सिमम टेम्परेचर र मिनिमम टेम्परेचर पनि एनालाइज गर्न सक्यौँ। अनि नेक्स्ट छ कोल्डेस्ट मन्थ जुन जनवरी। अब यसको चाहिँ एनालाइज किन गर्यो त भन्दाखेरि चाहिँ अब जनवरी मन्थ, अब मन्थ वाइज एनालाइज गऱ्यौँ भने जनवरी मन्थ चाहिँ विन्टर सिजनको मिडेस्ट मन्थ भनौँ, अब एकदम जाडो हुने महिना, वर्षभरिको जाडो हुने महिना। अब हामीले यसलाई 42 इयर्सको डेटा एनालाइज गर्दा हरेक इयर्समा अब जनवरी महिनामा चाहिँ टेम्परेचर कस्तो छ त प्रत्येक वर्षको जनवरी महिनामा होइन। अनि यो हेर्दाखेरि पनि हामीले अब 1990मा चाहिँ जनवरी मन्थमा एकदम बढी जाडो भएको देखिन्छ, टेम्परेचर बढी भएको देखिन्छ। अनि के 2012तिर कम भएको देखिन्छ। यसरी पनि हामीले मन्थली एनालाइज गर्न सक्छौँ होइन, इयर बाई इयरको मन्थली एनालाइज गर्न सक्छौँ। सुरु गरौँ। हस्, हटेस्ट मन्थमा चाहिँ हामीले वार्म सिजन कन्टिन्यू हुन्छ, त्यसपछि डिसेम्बरदेखि फेब्रुअरीसम्म के अरे कुलेस्टसम्म, कुलेस्ट सिजन सुरु हुन्छ। एन्ड then डिसेम्बरदेखि फेब्रुअरीसम्म कुल भइसकेपछि यो सिजनल प्याटर्नलाई चाहिँ हामीले हरेक वर्ष रिपिट भएको पनि देख्न सक्छौँ होइन। अब कुनै कुनै महिना चाहिँ बढी छ, कुनै महिना कम छ। सो हामीले मन्थली पनि एनालाइज गर्न सक्यौँ। मन्थलीमा हामीले अब कोल्डेस्ट मन्थ पनि हेऱ्यौँ अनि हटेस्ट मन्थ पनि हेऱ्यौँ। सो नेक्स्ट चाहिँ रेनफल प्याटर्न्स। अब टेम्परेचर भन्दा रेनफल चाहिँ अलिक डिफ्रेन्ट छ। अब रेनफल चाहिँ एकदम अनप्रिडिक्टेबल हुन्छ, त्यो चाहिँ हामी सबैलाई थाहा नै छ होइन। अब टेम्परेचर चाहिँ घटबढ भइरहेको हुन्छ, जुन हामीले राम्रोसँग एनालाइज पनि गर्न सक्छौँ, हामीले प्रिडिक्ट पनि गर्न सक्छौँ। तर रेनफल भनेको चाहिँ एउटा कस्तो चिज हो भने जसलाई हामीले प्रिडिक्ट गर्न सक्दैनौँ कि हामीले मन्थली वाइज एनालाइज गऱ्यौँ भने पनि रेनी सिजनमा पनि कहिलेकाहीँ कम पानी परेको हुन्छ र विन्टर सिजनमा कुनै कुनै मन्थ एकदम बढी पानी परेको हुन्छ होइन। सो एकदम अनप्रिडिक्टेबल हुन्छ रेनी सिजन, जुन चाहिँ अब हामीले यहाँ एनालाइज गर्दा चाहिँ 1982देखि 2003-4सम्म चाहिँ रेनफल एकदम कम देखिन्छ। त्यहाँदेखि चाहिँ 2000 अब 21 अबदेखि चाहिँ एकदम बढी, अब 21मा चाहिँ एकदम हाइएस्ट वेटेस्ट इयरमा गएको छ, हामीले यहाँ पनि निकालेको छौँ 2021लाई चाहिँ वेटेस्ट इयर भनेर। अनि एकदम ड्राइएस्ट इयर भनेको चाहिँ कुन छ भन्दा 1994। यहाँ 1994मा हेर्दा चाहिँ एकदम, सरी, 1994मा चाहिँ एकदम ड्राइएस्ट इयर रहेको छ, मतलब पानी चाहिँ कम परेको छ अनि रेनफल कम भएको छ होइन। यसबाट पनि हामीले रेनफललाई एकदम राम्रोसँग एनालाइज गर्न सक्यौँ र के बुझ्यौँ भन्दा चाहिँ रेनफल अनप्रिडिक्टेबल छ। कुनै पनि मन्थमा, इयरमा चाहिँ यो इयरमा यति रेनफल भयो भने अर्कोमा पनि यति हुनसक्छ भनेर चाहिँ हामीले प्रिडिक्ट गर्न सजिलैसँग सक्दैनौँ। अब हामीले गरेर मन्थली एनालाइज गऱ्यौँ भने पनि अब जनवरी, फेब्रुअरी, मार्च, अप्रेल अनि त्यस्तै गरी नोभेम्बर, डिसेम्बरमा चाहिँ रेनफल एकदम लो नै छ होइन। अब मन्थली एनालाइज गर्दा जुन, जुलाई, अगस्त, सेप्टेम्बर चाहिँ रेनफल हुने मन्थ रहेछ। यसलाई पनि हामीले एनालाइज गर्न सक्यौँ, बुझ्न सक्यौँ कुन महिनाहरूमा बढी पानी पर्छ त भनेर। अनि यो चाहिँ भयो मनसुन कन्सन्ट्रेट अनुसार। अनि नेक्स्ट छ पिक मनसुन। अब जुलाई रेनफल, अहिले जस्तै अहिले चाहिँ जुलाईको मन्थ चलिरहेको छ होइन। अनि अहिले सबैलाई थाहा छ एकदम पानी परिरहेको छ होइन। यो भनेको एकदम पानी पर्ने सिजन भयो, पानी पर्ने मन्थ भयो। अब यसको चाहिँ किन एनालाइज गरेको भन्दाखेरि अब 42 इयर्समा प्रत्येक इयर्सको एनालाइज गर्दा पनि प्रत्येक इयर्सभित्र जुलाईभित्र एकदम पानी पर्ने महिना भनौँ होइन, जुलाईको मात्रै एनालाइज गर्दाखेरि पनि हामीले के पाउन सक्छौँ भने कुनै वर्षको जुलाईमा एकदम बढी पानी परेको छ, यता 2020 भनौँ होइन, अनि कुनै वर्षको जुलाईमा फेरि कम पनि पानी परेको छ। यो चाहिँ 1999को कुरा भयो होइन। यसलाई पनि हामीले यो अनप्रेडिक्टेबल छ भन्ने कुरा त थाहा नै पायौँ। सो मन्थली अनुसार पनि जुलाई महिनामा पनि अब सधैँ जुलाई महिनामा बढी पानी पर्छ, हरेक वर्ष जुलाई महिनामा बढी पानी पर्छ भन्ने पनि प्रेडिक्ट गर्न सकिँदो रहेछ। कुनै जुलाईमा बढी पानी पर्छ अनि कुनै वर्षको जुलाई महिनामा चाहिँ कम पानी पर्छ, सायद विन्टरमा बढी पर्न पनि सक्यो होइन। यसबाट पनि हामीले धेरै कुराहरू एनालाइज गर्न सक्यौँ। नेक्स्ट छ ह्युमिडिटी ट्रेन्ड। अनि ह्युमिडिटी भन्ने बित्तिकै चाहिँ हाम्रो रेनफलसँग यो रिलेटेड हुन जान्छ कि। अब यो ग्राफमा पनि हामीले रेनफलसँग यसलाई म्याच गऱ्यौँ भने अब रेनफल अनुसार रेनफल पनि सुरुमा घट्दै गएको थियो अनि त्यसपछि बढ्दै गएको थियो, पछिल्लो पछिल्लो इयर्समा बढ्दै गएको थियो। यसमा पनि ह्युमिडिटी पनि घट्दो क्रममा छ। सो अनि त्यसपछि 2000 इयरभन्दा पछि चाहिँ यो एकदम बढ्दै गएको छ। यसलाई मन्थली पनि एनालाइज गर्न सक्यो। मन्थलीभन्दा अगाडि पनि यसलाई कसरी ह्युमिडिटी रेनफलसँग रिलेटेड हुन्छ त भन्दाखेरि चाहिँ यसको सिम्पल रिजन चाहिँ हावामा मोइस्चर कति छ त भन्नु होइन। जस्तै अब पानी पर्दाखेरि रेनी सिजनमा चाहिँ हावामा मोइस्चर एकदम बढी हुन्छ, सो ह्युमिडिटी पनि बढी हुन्छ। अनि त्यो रेनी सिजन नहुँदा जस्तै विन्टर सिजनमा चाहिँ हावामा मोइस्चर कम हुन्छ, सो ह्युमिडिटी पनि कम हुन्छ। अनि सो रेनफल र ह्युमिडिटी चाहिँ एक आपसमा एकदम रिलेटेड छ। अनि यसलाई अब मन्थली एनालाइज गर्दाखेरि पनि रेनफलमा जसरी नै रेनफल हुने टाइम जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरतिर चाहिँ ह्युमिडिटीको मात्रा अलिक बढेको छ देखिन्छ नि, अरू मन्थमा चाहिँ कम देखिन्छ। सो ह्युमिडिटी र रेनफल चाहिँ एक आपसमा रिलेटेड छ। मिन्स अब ह्युमिडिटी चाहिँ अझ मोस्टली रिलेटेड रेनफलसँग छ, जुनलाई चाहिँ मनसुनले इफेक्ट पार्छ। नेक्स्ट छ प्रेसर स्टेबिलिटी। अब प्रेसरको कुरा गर्दा चाहिँ हाम्रो जुन यो फाइभवटा भेरिएबल छ नि, त्यो भेरिएबलमा एकदम स्टेबल भेरिएबल भनौँ होइन, एकदम टेम्परेचर र रेनफल जस्तो प्रेसरमा ठुलो फ्लक्चुएसन छैन, चेन्ज छैन। अनि यसलाई हेर्दाखेरि चाहिँ एभरेस्ट प्रेसर सेम नै देखिन्छ। अब 87.15 degree Celsius र सरी 87.15 पोइन्ट्समा र 87.37 पोइन्ट्समा चाहिँ धेरै चेन्ज छैन। त्यही पनि अब केही पोइन्ट्सहरूलाई चाहिँ हामीले राम्रोसँग भिजुअलाइज कति पोइन्टले तल छ, कति पोइन्टले माथि छ भनेर पनि हामीले राम्रोसँग हेर्न सक्छौँ है। अब 2023मा चाहिँ प्रेसर अलि माथि छ होइन, अनि यो 1985तिर चाहिँ कम छ। सो यसलाई मन्थली एनालाइज गर्ने हो भने चाहिँ हरेक मन्थमा चाहिँ प्रेसर सेम लेभलमा छ, यहाँ सेम लेभलमा देखि केही न केही पोइन्ट्सहरू तलमाथि त हुन्छ, तर पनि देख्दा चाहिँ स्टेबल नै देखिन्छ। नेक्स्ट छ विन्ड स्पिड। अब विन्ड स्पिडको कुरा गर्दा चाहिँ यसमा सानो भेरिएसन देखिन्छ होइन। सो रेनफलमा जस्तो ह्युमिडिटीमा जस्तो धेरै छैन यसमा पनि, अनि प्रेसर जस्तो एकदम फुल्ली विन्ड स्पिड चाहिँ। अब यसमा हेर्दा 1994लाई चाहिँ एकदम विन्डिएस्ट इयर भन्ने कुरा चाहिँ एकदम हावाहुरी चलेको भनौँ, अनि 2007लाई चाहिँ कामेस्ट इयर। हामीले चाहिँ यो लाइन ग्राफबाट पनि एकदम राम्रोसँग एनालाइज गर्न सक्छौँ यसलाई। 1994मा पिक लेभलमा छ, त्यसपछि 2007मा चाहिँ एकदम लोएस्ट लेभलमा छ होइन। अब हावाको स्पिड चाहिँ के हुन्छ भन्दाखेरि सधैँ सेम पनि हुँदैन, अनि हामीले धेरै मान्छेहरूसँग सुनिरहेको हुन्छ, आफ्नै फ्यामिलीबाट पनि सुनिरहेको हुन्छ होइन। कहिले काहीँ सिजन चेन्ज हुने बेलामा पनि एकदम हावा बढी लाग्छ पनि भन्नुहुन्छ होइन। सो त्यो एउटा कुरा भयो। अनि नेक्स्ट चाहिँ हाम्रो स्प्रिङ सिजनमा चाहिँ विन्डको स्पिड अलिक बढी नै हुन्छ। सो यहीँ हेर्दा नि अब मन्थली एनालाइज गर्दा पनि मार्च अप्रिल मेतिर विन्ड स्पिड हाइएस्ट हुन्छ होइन, अनि अरू मन्थमा चाहिँ अब अक्टोबर नोभेम्बर डिसेम्बरमा चाहिँ लोएस्ट हुँदै जान्छ। सो यसबाट पनि हामीले विन्ड स्पिडलाई राम्रोसँग एनालाइज गर्न सक्यौँ। अनि यसको लागि चाहिँ मैले एउटा छुट्टै लाइभ डेमो स्याम्पल पनि देखाएको छु, त्यो अहिले मैले नेक्स्ट हजुरहरूलाई देखाउनेछु। अनि 5 भेरिएबल 8 ग्लास भनेको चाहिँ अब 5वटा भेरिएबल एउटा ड्यासबोर्डभित्र राखेँ होइन। के चाहिँ किन गरियो भन्दा चाहिँ सबै भेरिएबललाई एउटा स्क्रिनमा राख्दा यिनीहरू बिचको रिलेसनसिप हेर्न सजिलो होस् भनेर होइन। फर इक्जाम्पल अब हामीले अघि नै कुरा गऱ्यौँ रेनफल र ह्युमिडिटी चाहिँ एकअर्कामा रिलेटेड हुन्छ होइन। अब यो कसरी हुन्छ त भन्दा हामीले यसै कम भएको टाइममा चाहिँ ह्युमिडिटी पनि घटेको छ। ह्युमिडिटी चाहिँ रिलेटेड हुन्छ रेनफलसँग डाइरेक्टली रिलेटेड हुँदो रहेछ। अनि टेम्परेचर बढ्दा पनि अलि टेम्परेचर बढेको टाइममा प्रेसर नि हल्का बढेको देख्न सकिन्छ। यो ड्यासबोर्डले चाहिँ भेरिएबलको रिलेसनसिपलाई एकदम क्लियरली देखाउँछ। नेक्स्ट भनेको की इन्साइट्स। अब हामीले यो फुल डेटा भिजुअलाइज गर्दा के के कुरा थाहा पायौँ त भन्दा टेम्परेचरमा क्लियर सिजनल साइकल छ अनि हल्का वार्मिङ ट्रेन्ड पनि देख्न सकियो होइन 42 इयर्समा। अनि रेनफलमा चाहिँ मोस्टली मनसुन सिजनमा चाहिँ कन्सन्ट्रेट हुन्छ होइन। अब यो जुन सेप्टेम्बरमा मनसुन सिजनमा रेनफल बढी हुन्छ भन्ने कुरा पनि थाहा भयो। त्यसपछि ह्युमिडिटी चाहिँ अब डाइरेक्टली रेनफलसँग रिलेटेड छ होइन। अनि प्रेसर चाहिँ हाम्रो भेरिएबल सबभन्दा स्टेबल भयो। अनि नेक्स्ट भनेको चाहिँ विन्ड स्पिडलाई मोडरेट भेरिएसन देखाउन सक्यो होइन। अब स्प्रिङ सिजनमा बढी थियो विन्ड स्पिड अनि मोडरेट छ इयर बाई इयर भन्न खोजिएको छ। अनि नेक्स्ट चाहिँ हाम्रो फाइनल कन्क्लुजनमा हामीले के पत्ता लगायौँ त भन्दा यो 42 इयर्सको डेटालाई एनालाइज गरेपछि अनि टेम्परेचरलाई चाहिँ लङ टर्ममा हल्का इन्क्रिज हुँदै पनि देख्न सकिन्छ। अनि रेनफल र ह्युमिडिटी चाहिँ मनसुनले कन्ट्रोल गर्दो रहेछ। अनि प्रेसर अलमोस्ट स्टेबल छ। अनि यो प्रोजेक्टबाट चाहिँ मैले के कुरा थाहा पाएँ भन्दा अब डेटा क्लिनिङ, एनालाइसिस, भिजुअलाइजेसन र स्टोरी टेलिङ थ्रु डेटाहरू सिक्न सकिँदो रहेछ, डेटा सेटहरू एनालाइज गर्न सकिँदो रहेछ होइन। जुनसुकै जति जति नै यसको डेटा भए पनि हामीले राम्रोसँग भिजुअलाइज गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो। Thank you so much. मैले चाहिँ एउटा सरले भने अनुसार प्लटली युज गरेर लाइभ डेमोवाला पार्ट पनि राखेको छु। फर्स्टमा यही नै देखाउँछु, अरू कोड देखाउनुभन्दा अगाडि। अब प्रेजेन्टेसनमा हामीले सबै स्ट्याटिक चार्टहरू त हेरिसक्यौँ होइन। अब यो लाइभ भिजुअलाइजेसन डेटाबाट चाहिँ हामीले कसरी डाइनामिक डिस्प्ले हुन्छ भन्ने कुरा चाहिँ देखाउन सकिन्छ होइन। अब सबैभन्दा पहिला चाहिँ मैले यसमा के गरेँ भन्दा डेटा सेटहरू लोड गरेँ, त्यो चाहिँ माथि नै गरिसकेको छु। अनि इयर वाइज एभरेज विन्ड स्पिडलाई क्यालकुलेट गरेँ। अब विन्ड स्पिड मात्रै किन गरेको भन्दा चाहिँ मैले एउटा स्याम्पल मात्रै हो, यसलाई चाहिँ जुनसुकै चार्टमा पनि हामीले डाइनामिक भिजुअलाइजेसन, इन्टरेक्टिभ भिजुअलाइजेसन गर्न सक्छौँ। मैले चाहिँ एउटा पार्ट मात्रै देखाएको। अनि फर्स्टमा मैले अब यसमा प्लटली युज गरेँ अनि यहाँ स्क्याटरहरू युज गरेँ, स्क्याटर युज गरेँ। अब स्क्याटर मात्रै किन युज गरेको, अघि लाइन युज गरेको अनि अहिले स्क्याटर किन युज गरेको भन्दा चाहिँ स्क्याटरले चाहिँ रिजनहरू चेक गर्न हरेक पोइन्टले एउटा स्पेसिफिक इयरको चाहिँ एभरेज विन्ड स्पिड रिप्रेजेन्ट गर्न हेल्प गर्छ, इजी बनाउँछ अनि बुझ्न नि सजिलो हुन्छ। अनि इयरली चाहिँ भ्यालुहरूलाई क्लियर कम्पेयर गर्न सजिलो हुन्छ। अब यहाँ हेर्दै जाँदा अब हामीले प्ले बटन गऱ्यौँ भने चाहिँ अब 1982देखि स्टार्ट हुन्छ र हरेक इयर्स सम्म चाहिँ पुग्छ, होइन? यसले चाहिँ हामीलाई डेटा एकैचोटि देख्न भन्दा पनि इयर बाई इयर कसरी विन्ड स्पिड चेन्ज भएको छ त भनेर पनि देख्न, भिजुअलाइज गर्न हेल्प गर्यो। अनि यो एनिमेसन अगाडि बढ्दै जाँदा, यो एनिमेसन यसरी अगाडि बढ्दै जाँदा एकैचोटि देख्न भन्दा चाहिँ अब हामीले देख्न सक्छौँ कि विन्ड स्पिडको सानो भेरिएसन पनि कि अब 1982मा 1.5 छ, 1983मा 1.586। अब यो सानो सानो भेरिएसन पनि सजिलैसँग हेर्न सक्छौँ स्क्याटर पोइन्ट युज गरेर, होइन? अब यही एनिमेसनबाट चाहिँ हामीले के कुरा थाहा भने 1994मा 1.67 छ, जुन चाहिँ हाइएस्ट भयो, होइन? 9.67 छ। अनि विन्ड स्पिड जुन चाहिँ रिलेटिभली हाइएस्ट नै भयो, जुन चाहिँ मेरो एनालाइस अनुसार चाहिँ विन्डेस्ट इयर पनि हो, जुन हामीले अगाडि पनि हेरिसकेका छौँ। अनि त्यसै गरी 2007 हेर्दा चाहिँ 1.37, जुन चाहिँ एकदम कामेस्ट इयर भनौँ, होइन, विन्ड स्पिड कम भएको इयर भयो, होइन? यसमा पनि 1.37, एकदम 1.37 र 1.67मा धेरै डिफ्रेन्स त छैन, तर पनि एकदम स्टेबल पनि छैन। हामीले सानो सानो भेरिएसनलाई पनि राम्रोसँग भिजुअलाइज गर्न सक्यौँ यसबाट। अब यो इन्टरेक्टिभ भिजुअलाइजेसनको मेन एडभान्टेज चाहिँ युजरले डेटालाई स्टेप बाई स्टेप अब्जर्भ गर्न सक्छ अनि प्याटर्नलाई आइडेन्टिफाई गर्न र ट्रेन्ड बुझ्न चाहिँ एकदम इजी हुन्छ। सो मैले एउटा इक्जाम्पलको लागि यो लाइभ डेमो राखेँ। Thank you so much.